वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
सम्झायो, बुहारीलाई सम्झायो,
निर्विघ्नं कुरु मे
अनेक प्रकारका दृष्टान्तहरू दिएर चाहिँ सम्झायो उसले।
सर्वकार्येषु।
उसिनर देश निवासी सुयज्ञको युद्ध कथा इत्यादिलाई चाहिँ ल्याएर सम्झायो, अनेक प्रकारले सम्झाउने कोसिस गर्यो। तर आखिरमा चाहिँ उसले भित्र इख लियो कि यो विष्णुसँग म द्वेष लिएरै छाड्छु भनेर गयो। घरमा सम्झाएर जानु पर्यो नि, अब धेरै दिनका लागि गएको, कहिले फर्केर आउने हो केही थाहा छैन। पत्नीलाई पनि ल तिमीले चाहिँ घरको कामकाज है भनेर चाहिँ सम्झाएर हिरण्यकश्यपु तपस्या गर्नका लागि जङ्गलतिर गयो।
बोडी अनि इस्कुस अनि
अब यही त दैत्य त्यहाँ तपस्या गर्न जाँदैछ भनेपछि देवताहरूले गुरु बृहस्पतिलाई भन्नुभयो, गुरुदेव यो दैत्यले यदि
इस्कुस बोडी, बोडी इस्कुस, एक चाक इस्कुस बोडी, अर्को बोडी इस्कुस।
त्यो नाना के हो?
तपस्या गरेर शक्ति सञ्चय गर्यो भने यसले हामीलाई छोड्दैन, केही न केही चाहिँ यहाँ उपद्रव मचाइदिनु पर्यो। गुरु बृहस्पति तपस्या गर्नलाई जुन जङ्गलमा गएको थियो त्यही जङ्गलको रुखमाथि आएर चाहिँ बृहस्पति महादेव गयो जङ्गलमा गएर त्यहाँ कसरी परेको कसरी आसन जमाएर चाहिँ अब ध्यान गर्नुभयो।
ल ल राम्ररी यो हाम्रो खिच्देऊ न ल।
गफ गर्नु न, गफ गर्नु, मजाले गफ गर्नु,
गफ गर्ने आचार्य बृहस्पति
ल हाम्रो गफ छ नि पुराणमा,
भिडियो हो।
नारदजीले भन्नुभयो, गुरुदेव त प्रसन्न गर्नु
भाने दाजुको पुराणमा आइरहेछौँ। यसरी बुबासँग बल्ल बल्ल पहाडबाट आउनु भइरहेछ, भेट भएको छ, यस्तो मजा छ, रमाइलो।
ब्रह्माजीका उपासकहरूले ब्रह्माजीका हुन्छन्, तिनै ब्रह्माजीलाई खुसी भएर तुरन्त फल पाउने
हेर्नु त, यो फुस्काइदिनु न मुखको एकछिन।
के छ खबर खाबर?
कुतूहल छ नि त, कुतूहलता भन्दा कयाधु महारानीले स्वयं आफ्नो हातले भोजन निर्माण गर्नुभयो र लगेर चाहिँ हिरण्यकश्यपका अगाडि चाहिँ 84 व्यञ्जन भोजनहरू अगाडि राखिदिनु भयो।
आज एकदम ठिक छ। हामीहरू आज यहाँ भित्र यसो हेरौँ कि भनेर।
बडा मजाले चाहिँ भोजन ग्रहण गर्न थाले हिरण्यकश्यपु।
बुढेसकाल लाग्यो नि।
बडा सुन्दर स्वादिष्ट बनाए, यस्तो भोजन तिमीले अहिलेसम्म किन बनाएनौ भन्दाखेरि सधैँ सेवकले बनाउँथे, महाराज आज मैले हजुरलाई चाहिँ आफ्नै हातले भोजन बनाएको थिएँ। ओहो, तिमी यति सुन्दर भोजन बनाउँदै रहेछौ, यति स्वादिष्ट भोजन बनाउँदै रहेछौ, यत्रो दिन चाहिँ किन नबनाएको भनेर मक्ख भयो हिरण्यकश्यपुलाई कयाधुले पनि। अनि चाहिँ बातै बातमा त्यहाँ चाहिँ अनि महाराज एउटा कुरो सुनौँ न, सोध न के हुनु नि, म त चाहिँ गएँ फलान ठाउँमा गएँ भनेर एउटा ठाउँ जङ्गलको नाम
अनि के छ त हौ नयाँ ताजा खबर खाबर के छ?
एकदम राम्रो छ,
पनि बताइदिनु भयो। त्यहाँ गएर चाहिँ आसन जमाएर बसेको मात्रै
एकदम राम्रो छ।
राम्रो छ।
थिएँ, माथिबाट एउटा चराले कराउन थाल्यो के।
हाम्रा यहाँ पुराण लागेको छ अनि सबै भेला भइरहेछौँ, रमाइलो भइराखेको छ।
अब कयाधु धर्मात्मा थियो,
ए
कयाधुले चाहिँ बातै बातमा सोध्न थालिन्, अब महाराज चराउन कराउँछन् चरो पनि बोल्छ कतै, कहाँ नकराउन्,
हप्ताको
सबै भेट भएका छौँ, साह्रै खुसी भएका छौँ।
ठ्याक्कै मान्छेको जस्तो आवाज गरेर माथिबाट नारायण नारायण पो भन्न थाले।
ल, तपाईँ प्रसन्न हुनुभयो भने छोराहरू प्रसन्न भए भन्ने कुरो हाम्रो
कयाधुले बातै
हाम्रो माइलो छोरो
कथाले
बातमा त्यहाँ चाहिँ चिप्याएर हिरण्यकश्यपुका मुखबाट आज चाहिँ झुक्क्याई झुक्क्याई 108 पटक चाहिँ नारायणको नाम
पनि अमेरिकाबाट आइपुगेको छ अनि साह्रै धेरैमा भेट भयो।
हो, माताजीहरूको हर्ष भनेको संसारकै हर्ष हो भन्ने हाम्रो पुराणमा उल्लेख छ।
उच्चारण कराउँछौ नारायण। कहीँ चराले नारायण होइन देवी, बिल्कुल नारायण नारायण गर्भवती छ अरे, हिरण्यकश्यपुकी पत्नी गर्भवती छ अरे भनेर चाहिँ इन्द्रले आएर कयाधुलाई हरण गरेर त्यहाँबाट लिएर गए।
ल।
दैत्य नभएको मौका छोपेर कयाधुलाई हरण गरेर त्यहाँबाट लिएर गए। कारण के थियो भने यसले जब छोरोलाई जन्म दिन्छ, गर्भवती छ यो छोरो जन्मिएपछि दैत्यको छोरो महादुष्ट भएर जन्मिन्छ र त्योभन्दा राम्रो म यसलाई यहीँ मारिदिन्छु मेरो हातले बरु, अनि त्यसकी श्रीमती फिर्ता गरिदिन्छु। त्यो त तपस्या गर्न गएको छ, कति वर्ष लाउँछ त्यसले थाहा पनि पाउँदैन भनेर इन्द्रले हिरण्यकश्यपुकी पत्नीलाई हरण गरेर लिएर गए। नारदजीले गएर चाहिँ इन्द्रलाई भन्नु, हे देवराज के गरेको यस्तो, अर्काकी श्रीमतीलाई हरण गर्न पाइन्छ त्यसरी? उहाँ गुरु पत्नीलाई हरण गरेका थियौ एकपटक तारालाई, जसबाट बुध जन्मिएको अगाडि कथा आउँछ। गुरु पत्नीलाई एकचोटि हरण गर्यो त्यो तिमी त फटाफट रहेछौ भनेर चाहिँ अनेक प्रकारले सम्झाउनु हुँदैन, यसो गर्नु, अर्काकी श्रीमतीलाई हरण गर्ने हो। परदारासु मातृवत, अर्काकी श्रीमतीलाई त मातृवत व्यवहार गर्नुपर्छ, आमा समान सम्झिनुपर्छ। परद्रव्येषु लोष्टवत, अर्काको धनलाई ढुङ्गाको चाहिँ कणका समान सोच्नुपर्छ। यदि फ्याँकिएको काहीँ चाहिँ अर्काको धन पाइयो भने पनि लोष्टवत, ढुङ्गाको कणका समान, माटाको ढिस्कोका बराबर केही तुच्छ हो भनेर त्यसलाई उठाउनु हुँदैन। परदारेषु मातृवत, अर्काकी पत्नीलाई माताको समान व्यवहार गर्नुपर्छ। तिमीले चाहिँ हरण गरेर लिएर आयौ, यो राम्रो गरेन भन्दा महाराज म यसलाई चाहिँ नि सही सलामत यहीँ चाहिँ नि राख्छु, जब यसले छोरोलाई जन्म दिन्छ त्यतिखेर त्यो छोरोलाई म मारिदिन्छु अनि यसलाई म फिर्ता गर्दिन्छु, हुँदैन त्यसो गर्नु, ल्याउ यता म लगेर चाहिँ यसलाई ज्ञानको उपदेश दिन्छु बरु भनेर नारदजीले लिएर आउनुभयो। ल्याएर चाहिँ नारदजीले अब कयाधुलाई प्रहलाद गर्भमै छन्, अनेक प्रकारका धर्मका ज्ञानका उपदेशहरू दिनुभयो।
त्यसो हुँदा प्रहलादले माताका गर्भमा नै सबै ज्ञान शिक्षाहरू हासिल गरिरहन सक्नुभएको थियो। अब यता चाहिँ हिरण्यकश्यपु जङ्गलमा गएर चाहिँ भीषण तपस्या गर्यो। ब्रह्माजीको अनेक प्रकारले चाहिँ तपस्या गरे। ब्रह्मणे नमः, ब्रह्मणे नमः, ब्रह्मणे नमः, ब्रह्मणे नमः भनेर चाहिँ तपस्या प्रारम्भ गर्यो हिरण्यकश्यपुले। ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। भक्तवत्सल भगवान।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
यति कठोर तपस्या गरे कि ब्रह्माजीको आसन हल्लिन थाल्यो। मेरो भक्तले कहीँ मलाई बोलाउँदैछ भन्ने सोच्नुभयो ब्रह्माजीले। पादाङ्गुष्ठ श्रिता बनी धरतीबाट चाहिँ उभिएको छ हिरण्यकश्यप, दुईटै हातलाई माथि गरेको छ। ब्रह्मणे नमः, ब्रह्मणे नमः, ब्रह्मणे नमः, ब्रह्मणे नमः, ब्रह्मणे नमः भनेर चाहिँ भीषण कठोर तपस्या गरे। ब्रह्माजीले सोच्नुभयो, अब त मैले मेरो भक्तलाई दर्शन दिन जानै पर्छ। बल्ल बल्ल एउटा भक्त पाएको छु, त्यसलाई पनि समयमा दर्शन दिन गइनँ भने अरूले त तपस्या गर्दैन। तुरन्त ब्रह्माजी चाहिँ हंसारूढ भएर चाहिँ दर्शन दिनका लागि आउनुभयो। आएर चाहिँ कमण्डलुबाट चाहिँ जल निकालेर यसो फ्याँकिदिनु भयो भने, उत्तिष्ठ उत्तिष्ठ भद्रं ते तपःसिद्धोऽसि काश्यप वरदोऽहमनुप्राप्तो प्रियताम् ईप्सितो वर। हे कश्यप नन्दन, हे कश्यप नन्दन, उत्तिष्ठ उत्तिष्ठ भद्रं ते, तिम्रो कल्याण होस्, तिम्रो जय होस्, उठ तिमी, उठ, अब तिमी सिद्ध भइसकेका छौ, तिमीले सिद्धि प्राप्त गरिसकेका छौ। माग वरदान, म तिमीलाई चाहिँ दर्शन दिन आएको छु, के चाहियो तिमीलाई, वरदान माग भनिदिनु। अब हिरण्यकश्यपले चाहिँ सामान्य ब्रह्माजी आएको देखिसके पछाडि आँखा खोल्यो। खोलेर हेर्दाखेरि सामने चाहिँ नि ब्रह्माजीलाई देखेपछि अब स्तुति त गर्नै पर्यो। हात जोडेर चाहिँ प्रार्थना गर्नु, भित्र चाहिँ मनमा पाप भए पनि कपट भए पनि बाहिर देखावा रूपमा चाहिँ अब ब्रह्माजीलाई चाहिँ नमस्ते त गर्नै पर्यो, ढोग्नै पर्यो। हात जोडेर कल्पान्ते काल सृष्टेन योन्देन तमसावृतम अभिज्ञनगत जगदिदं स्वयं ज्योति स्वरोचिषा। हे ब्रह्माजी, हजुरलाई मेरो बारम्बार प्रणाम हो। कल्पान्तमा जब सारा संसारमा केही पनि रहँदैन त्यतिखेर हजुर चाहिँ कमल तन्तुमा भए पनि त्यहाँ रहनुहुन्छ। हजुरको सत्ता धेरै ठुलो छ। सृष्टि गर्ने हजुर नै होइबक्सिन्छ, पालन गर्ने पनि हजुर नै होइबक्सिन्छ र संहार गर्ने पनि हजुर नै होइबक्सिन्छ। यस्ता हे ब्रह्माजी, मेरो हजुरलाई बारम्बार प्रणाम छ। अब म तपस्या गर्न आएँ प्रभु, मलाई वरदान केही चाहिँदैन भनिएर। ब्रह्माजीले पनि होइन होइन, यत्रो कठोर तपस्या गरेका छौ, माग वरदान, के चाहियो तिमीलाई? हिरण्यकश्यप होइन महाराज, मलाई हजुरको दर्शन गर्नु थियो, दर्शन पाएँ भयो, म सन्तुष्ट भने। होइन, बल्ल बल्ल एउटा भक्त पाएको छु, त्यो पनि यति छिटो तिमीले मलाई प्रसन्न गराएका छौ, तिमी सिद्ध भइसकेका छौ, माग वरदान, के चाहिन्छ तिमीलाई? हिरण्यकश्यपले सोचो, मैले वरदान मागेँ भने कहीँ बाले दिने हुन् कि होइनन् वरदान। त्यसो हुँदाखेरि पहिले पुरै चाहिँ कन्फर्म त गरौँ, वरदान लिने कुरो चाहिँ पहिले कन्फर्म गरौँ न। भन्दा होइन महाराज, मलाई चाहिएको छैन। होइन वरदान माग, म वरदान दिन आएको हुँ, तिमीलाई के चाहियो, माग वरदान। अब हिरण्यकश्यपले सोचो, बाले अब वरदान दिनुहुन्छ, ब्रह्माजीले अब वरदान दिनुहुन्छ भन्ने सोचेर अब यहाँदेखि माग्न थाल्यो। माग्ने त के, वरदानको चाहिँ झडी लगाइदियो, लाइन लगायो। ल ब्रह्माजी, यदि तपाईँले दिन नै चाहनुहुन्छ भने म वरदान माग्दै जान्छु, हजुर तथास्तु भन्दै जानुहोस्। म वरदान माग्दै जान्छु, हजुरले चाहिँ तथास्तु तथास्तु भन्दै जानुहोस् भन्दै।
ए, के छ खबर? ठिकै छ।
ल ब्रह्माजी, मलाई पहिलो वरदान दिनुहोस्, न तल मरौँ न माथि मरौँ, न दिनमा मरौँ न राति मरौँ, न शस्त्रले मरौँ न अस्त्रले मरौँ, न नरले मरौँ न जनावरले मरौँ, नान्यर्बहिर्दिवा नक्तं मन्यस्मादपि चायुधै न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। हे ब्रह्माजी, हजुरले बनाएका सृष्टिमा जे जति छन् ती कुनै चिजले पनि म नमरौँ। वर्षमा चाहिँ 12 महिना आउँछन्, ती 12 महिनामा म कहिले नमरौँ, न दिनमा मरौँ, न रातमा मरौँ, न तल मरौँ, न माथि मरौँ। आफ्नो बुद्धिले भ्याएसम्म जे जति पनि मर्ने उपायहरू हुन्थे ती सबै चाहिँ ती केहीले पनि म नमरौँ भनेर वरदान मागे। वर्षका 12 महिनामा 12 महिनामा कुनै महिना नि नमरौँ भनेपछि सकिएन। न दिनमा मरौँ न रातमा मरौँ, दिनमा नि नमर्ने राति नि नमर्ने, तल पनि नमर्ने माथि पनि नमर्ने, शस्त्रले नि नमर्ने अस्त्रले नि नमर्ने, नरले पनि नमर्ने पशुहरूले पनि नमर्ने। ब्रह्माजी हजुर सृष्टिकर्ता होइबक्सिन्छ, हजुर सृष्टि गर्ने बनाउने, हजुरले बनाएको सृष्टिमा केहीले पनि म नमरौँ भनेपछि उसको दिमागले भ्याएसम्म सबैतिरबाट चाहिँ वरदान माग्यो। ब्रह्माजीले पनि बिना केही सोचे विचारे नै तथास्तु भनिदिनु भयो। ल हुन्छ, त्यस्तै हुन्छ, तिमी मर्दैनौ, मेरो सृष्टिमा केहीले पनि तिमी मर्दैनौ, ल तथास्तु भनिदिनु भयो। अब त झुरुक्क उठ्यो, खुसी भयो। ल ब्रह्माजी बिदाबारी भनेर त्यहाँबाट लाग्यो नि, अब आफ्नो काम बनिगयो।
ब्रह्माजी पनि त्यहाँबाट चाहिँ बिदा भएर जानुभयो। अब हिरण्यकश्यपु घरमा आयो। आइसकेपछि बाटैदेखि प्लान बनाउँदै आयो, यो मेरो भाइलाई मार्ने यो नारायणलाई, यसलाई म छोड्दिनँ। नारायणका अंश के के हुन् भन्दा यदा देवेषु वेदेषु गोसु विप्रेषु साधुषु धर्मो मयि च विद्वेष स आसु विनश्यति। देवताहरू यी नारायणका अंश हुन्, वेदेषु वेदहरू यी नारायणका अंश हुन्, गोसु गाईहरू यी नारायणका अंश हुन्, गीता गङ्गा गायत्री यी नारायणका अंश हुन्, साधु महात्माहरू यी नारायणका अंश हुन्। यी सबैलाई म अब कसैलाई पनि छोड्दिनँ। सिधै इन्द्रलोकमा गयो। गएर इन्द्रलाई समातेर लिएर आएछ, तिमी मेरो घरमा अहिले अबदेखि चाहिँ पानी वर्षाउने काम गर्नु, मेरो चाहिँ बगैँचामा तिमीले चाहिँ पानी वर्षाउने काम गर्नु भनेर लगाइदियो इन्द्रलाई। कुनै पनि मेरो बगैँचाको एउटा पनि रुख नसुकोस् नि, बाली नाली सुक्न पाउँदैन, तिमीले यो ख्याल गर्नु भनेर। हस् महाराज भनेर हात जोडेर बिचरा इन्द्र केही चल्दैन थियो। हिरण्यकश्यपले समातेर ल्याएर लगाएर चाहिँ काममा लगायो। पवनदेवलाई, हे वायु पवन, यहाँ आएर मेरो चाहिँ काम वायु कसरी चलाउनु पर्यो, मेरो घरमा कहीँ पनि फोहोर हुनु भएन, उडाएर लगाइदिनु, बढार्ने काम तिम्रो, कोही यहाँ मेरो मान्छेले कसरी काम गर्नेवाला छैन, तिमीले यो वायुले चाहिँ सबै बढाएर दिनु, घर सफा हुनुपर्छ मेरो भनेर चाहिँ त्यहाँ ल्याएर राखिदियो। पवनदेवलाई त्यहाँ अग्निदेवलाई ल्याएर काममा जिम्मा दियो। देवी देवताहरू जति पनि हुन्छ सबैलाई आफ्नो घरमा ल्याएर विभिन्न काममा नियुक्त गर्यो। अब त देवताहरू पनि हिरण्यकश्यपुको राज्यमा चाहिँ सेवक बनेर नोकर बनेर चाहिँ काम गरिरहनु भएको छ। आज त्यही काम, भोलि त्यही काम, पर्सि त्यही काम, साधुको अपमान गर्छ, गाईको चाहिँ हत्या गर्छ, हिंसा गर्छ, ब्राह्मणहरूलाई चाहिँ अपमान गर्छ, साधु सन्तहरूको यज्ञलाई विध्वंस गरिदिन्छ, धर्म हुनै दिएको छैन, अनेक प्रकारका पाखण्ड उत्पात मचाउन थाल्यो। देवताहरूले सोच्नुभयो, यस्ता प्रकारले यो दुष्टले चाहिँ कष्टमाथि कष्ट दियो भने त पृथ्वी त पापीहरूले भरिनेछ, पापीहरूको बोलबाला हुनेछ, यहाँ के गर्ने भन्दा देवताहरूले हिरण्यकश्यप नभएको बेलामा मिटिङ गर्नुभयो, जाउँ नारायणका शरणमा, भगवानका शरणमा जाउँ हामी भनेर चाहिँ भेष बदलेर देवताहरू दौडिँदै दौडिँदै ब्रह्माजीका शरणमा जानुभयो। ब्रह्मालाई भन्नु, हे ब्रह्मदेव, हाम्रो कुन दुर्गति भइरहेछ, हिरण्यकश्यपुले कस्तो दुर्गति गरिराखेको छ देख्नु भएको छैन भन्दा मैले के गर्ने, यसमा म केही गर्न सक्दिनँ, मैले वरदान दिएको छु त्यसलाई, जाउँ नारायणका शरणमा जाउँ भन्नुभयो। सबै देवताहरू भगवान नारायणका शरणमा आउनुभयो, ब्रह्माजी पनि नारायणका शरणमा आउनुभयो कि प्रभु, हिरण्यकश्यपुको अत्याचारदेखि हामी आक्रान्त भएका छौँ, हाम्रो रक्षा गर्नु पर्यो प्रभु भन्नुभयो। भगवानले भन्नुभयो, जब चाहिँ कसैले यदा देवेषु वेदेषु गोसु विप्रेषु साधुषु वेदको निन्दा गर्न थाल्छ, ब्राह्मणको निन्दा गर्न थाल्छ, गाईको निन्दा गर्न थाल्छ, हिन्दू धर्मको निन्दा गर्न थाल्छ, धर्मस्थलहरू तीर्थस्थलहरूलाई भ्रष्ट गर्न थाल्छ भने त्यस बेलामा चाहिँ त्यस सदाचारको स्थापना गर्नका लागि ती दैत्यहरूलाई, दुष्टहरूलाई, पाखण्डीहरूलाई वध गर्नका लागि म आफै आउने गर्छु भन्नुभयो। त्यसैले यसको पापको घडा भरिन देऊ, यसको घरमा चाहिँ मेरो अंशले प्रहलादले जन्म लिइसकेको छ, मेरो भक्त बनेर आइसकेको छ प्रहलाद। जब यसले आफ्नो छोरो प्रहलादमाथि अत्याचार अनाचार पापाचार गर्न थाल्दछ त्यतिखेर म स्वयं आएर यसको वध गर्नेछु, देवताहरू जाओ तिमीहरू आफ्नो आफ्नो काममा लाग भनेर पठाइदिनु। देवताहरूले हस् प्रभु भनेर चाहिँ हात जोडेर त्यहाँबाट आउनुभयो। अब यता नारदजी भन्दै हुनुहुन्छ कि युधिष्ठिरलाई, धर्मराज युधिष्ठिर, यता प्रहलाद चाहिँ हिरण्यकश्यपुका छोरा प्रहलाद बाल्यकालदेखि नै अत्यन्त धार्मिक प्रवृत्तिका थिए। नोद्विग्न चित्तो व्यसनेषु निष्प्रिय श्रुतेषु दुष्टेषु गुणेषु वस्तुदृक् दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्त कामो रहिता सुरो सुर। सबै केटाकेटीहरू खेल्न जान्छन्, प्रहलाद भगवानको श्रीहरि नाम उच्चारण रूपी खेल खेल्छन्। हरे नमः हरे नमः हरे नमः नारायणाय नमः नारायणाय नमः नारायणाय नमः भनेर भगवानको नाम मात्रै उच्चारण गरिरहन्छन्, भगवानको नाम मात्रै लिइरहन्छन्। केटाकेटीहरू अन्तै खेल्छन्, प्रहलाद एक्लै बसेर भगवानको नाम सङ्कीर्तन गरिरहन्छन्।
गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे हरे जय जय प्रभु दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द
भगवानको
जय हो।
प्रहलाद 24 घण्टा भगवानको नाम उच्चारण गरिरहनुहुन्छ। बाल्य केटाकेटीहरू अन्त खेल्न जान्छन्। प्रहलादलाई खेल्नसँग कहीँ संसारमा केही माया मोह, केटाकेटीका खेलाउनेहरूसँग कुनै मोह छैन। विचित्र प्रकृतिको हुनुहुन्छ भक्त प्रहलाद। के भएछ अरे त चाहिँ भक्त प्रहलादलाई भन्दा भागवतकार यहाँ लेख्नुहुन्छ, न्यस्त क्रीडनको बालो जडवत तन मनस तथा, मूर्ख जस्तो अथवा हेर्दाखेरि त पागल भएछ कि क्या हो भने जस्तो तरिकाले भक्त चाहिँ त्यति साह्रो भक्तिमा लीन हुनुभएको छ प्रहलाद। यो त एकाग्रिय छ कि क्या हो, एकोरिय छ कि क्या हो भने जस्तो तरिकाले, त्यस्तो तरिकाले चाहिँ नि हुनुभएको। के भयो अरे त प्रहलाद भन्दा कृष्ण ग्रह गृहीतात्मा, 9वटा ग्रह त हामीले सुनेका थियौँ नि। शुकदेवजी यहाँ भन्नुहुन्छ कृष्ण ग्रह गृहीतात्मा नवेद जगदी दृश्यम। 9वटा ग्रह त हामीले सुनेका थियौँ, प्रहलादलाई चाहिँ दशौं ग्रह भनेर आएछ, दशौं ग्रह लागेछ। कुन ग्रह अरे भन्दा कृष्ण ग्रह, कृष्णको नाम रूपी ग्रहले पक्रियो अरे के, र त्यो ग्रहले सबैलाई पक्रिएको राम्रो। कृष्ण ग्रह गृहीतात्मा, प्रहलादको आत्मालाई कृष्ण रूपी ग्रहले समातिदियो। बाल्यावस्थादेखि नै भगवान श्री कृष्णको नामोच्चारणमा लागिरहनुहुन्छ भक्त प्रहलाद। सबैले सोचे यो त विचित्र प्रकारको भयो, यसले त हाम्रो कुल धर्म नष्ट गर्ने भयो भनेर चाहिँ चिन्तामा परे दैत्यहरू। हिरण्यकश्यपले भन्यो यो बालक त यो कहाँ के भयो, यो यस्तो कसरी भयो, कसरी यो यस्तो भयो भन्दा ल यसलाई लगेर चाहिँ स्कुलमा भर्ती गरिदिउँ त, आफ्नो स्कुलमा लगेर यसलाई भर्ती गरिदिउँ, अनि उहाँ लगिसकेपछि हाम्रो दैत्य विद्याहरू गुरुहरूले दिनुहुन्छ यसलाई, त्यस पछाडि यो आफै ठिक हुन्छ भनेर चाहिँ स्कुलमा लगेर भर्ती गरियो भक्त प्रहलादलाई। अब गए हिरण्यकश्यपु दानव विश्वविद्यालय छँदै थियो त्यहीँ, प्रहलादलाई लगेर स्कुलमा भर्ती गरियो। गुरुहरूले ल्याएर चाहिँ नि क भन् भनेर चाहिँ क सिकाउनु भयो सुरुमै। हेर्नुहुन्छ यसो गरेर चाहिँ हेर्नुहुन्छ, क यो भनेको चाहिँ कमलाकार भगवान नारायणको स्वरूप रहेछ, कति राम्रो स्वरूप रहेछ, कमलमा कमल आकृति कमल नयन भगवान श्रीहरिलाई मेरो नमस्कार छ भनेर त्यो कलाई हेरिराख्नुहुन्छ। ख भन् भन्छन्, खलाई यसो हेर्नुहुन्छ, खगेश खगाधिपति लक्ष्मीनारायण भगवानलाई मेरो प्रणाम छ भनेर ध्यान जान्छ, घुमाई फिराई भगवानतिर जान्छ। ग भन् भन्छन्, गलाई यसो हेर्नुहुन्छ, गबाट गमला पढाउँछन्। प्रहलाद चाहिँ ग गरुडारूढ, भगवान गरुडमा आरूढ हुनुहुन्छ, कति राम्रो गरुड रहेछ, त्यहाँ चाहिँ भगवान श्रीमन नारायण आरूढ हुनुभएको छ भनेर एकातिर गुरुहरूले भन्दै जानुहुन्छ। ती प्रत्येक अक्षरहरूलाई भगवानतिर लगेर घटाइदिनुहुन्छ। सबै अक्षरमा ब्रह्म हो नि त, अक्षर पनि प्रत्येक अक्षरमा भगवतमय देख्न थाल्नुभयो। विद्यालयबाट फर्किएर चाहिँ प्रहलाद आए, हिरण्यकश्यपले बोलायो, बाबु तिमीले के बुझ्यौ आज सिकेको मध्ये सबैभन्दा राम्रो कुरो भन त, के सिकेछौ तिमीले आज सिके मध्ये सबभन्दा राम्रो कुरो के सिक्यौ आज? ओहो पिताजी, मैले यति राम्रो सिकेर आएँ आज मैले, तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समित विघ्न धिया मसद्ग्रहात् हित्वात्मपातम गृहमन्दकूपम वनं गतो यद्धरिमाश्रयेत। हे पिताजी, मैले यति राम्रो कुरो सिकेँ कि यो सबै संसार भनेको त यो चाहिँ मायाजाल रहेछ, यहाँ त बस्नै हुँदैन। यत् तत्साधु मन्ये सुरवर्य देहिनाम, देहधारीहरू मनुष्य हुन्, सुर असुर जोसुकै हुन्, सबैका लागि उत्तम साधन भनेको त सदा समुद्विघ्न धिया मसद्ग्रह। यो असद्गृहमा चाहिँ यो नराम्रो यो घर गृहस्थीको यो चक्करमा फस्नु हुँदो रहेनछ। हित्वात्म पातम गृहमन्द कूपम, यो अँध्यारो कुवा हो, यहाँ त कुवा हो, इनार हो, यहाँ त तल इनारमा खसेपछि निक्लिनै सकिँदैन, यो त अँध्यारो इनार हो, कुवा हो। यो संसार मायाजाल हो, यो घर गृहस्थी सबै मायाजाल रहेछ पिताजी, यो छोडेर जानुपर्छ। वनम गतो यो धरिमाश्रय त, वनमा गएर उनी हरिको आश्रय लिनुभन्दा अरू केही पनि साधन उचित छैन। यसरी जब चाहिँ प्रहलादले भनेका थिए, श्रुत्वा पुत्र गिरो दैत्य पर पक्ष समाहिता, दैत्य पुत्र चाहिँ प्रहलादले परपक्ष शत्रु पक्षहरूको पक्षबाट बोलिरहेको देख्दाखेरि चाहिँ जहास बुद्धिर बालानम अट्टहास गरेर हा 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 गरेर चाहिँ हिरण्यकश्यप चाहिँ हाँस्न थाल्यो। विद्यते परबुद्धि, यसको बुद्धि चाहिँ घुमेछ, यो दुष्टको बुद्धि फेरिएछ यसको भनेर चाहिँ गाली गर्यो।
अब केटाकेटीलाई गाली गरेर नि के गर्ने, हुनसक्छ यसले काहीँ कसैले यसलाई सिकायो क्या यस्तो, अब सम्झाउनु पर्यो केटाकेटीलाई अहिले के गर्नु भनेर चाहिँ प्रहलादलाई चाहिँ फेरि आज छेउमा लिएर वत्स प्रहलाद भद्रम ते, बाबु प्रहलाद तिम्रो कल्याण होस्, सत्यम कथयमा मृषा, मलाई ढाँट नढाँट ल, सत्य भन है। अनि बालानति कुतस्तुभ्यम एष बुद्धि विपर्यय, बाल्यकालमै तिम्रो यस्तो विपरीत बुद्धि कसरी भयो? कसले तिमीलाई सिकायो कि, कसैले तिमीलाई पढायो कि, यो केटाकेटी अवस्थामै तिम्रो यस्तो बुद्धि कसरी भयो भन्दा प्रहलादले पिताजीलाई भन्न थाले, स्वपरश्चेष्ट ग्राह पुंसां यन्मायया कृत विमोहित धियां दृष्टस्तस्मै भगवते नमः। हे पिताजी, ती परमात्माले बुद्धि दिन त सबैले समान रूपमा दिनुभएको छ। बुद्धि दिन त भगवानले सबैलाई समान रूपमा उति नै बुद्धि दिनुभएको छ। तर ममा चाहिँ परमात्माको बुद्धि आइदियो, हजुरहरूमा चाहिँ दैत्य बुद्धि आयो, यसमा मेरो के दोष? परमात्माको कृपा त समान रूपले भइरहेको छ। पानी पर्यो, खडेरी भइरहेको बेलामा मुसलाधार भयङ्कर पानी पर्यो। सबैजना कृषकहरूले सबैजनाले सोच्नुभयो पानी पर्यो अब खेती गर्न पाइन्छ, अन्न बाली फल्ने भयो अब भनेर सबैजना मक्ख पर्नुभयो। घरमा चाहिँ पानीको चाहिँ अभाव थियो, इनारहरू सुकेका थिए, ट्याङ्कीहरू रित्तिएका थिए, पानीको अभाव थियो। मैले मेरो घरमा भित्र गएर हेरेँ, मेरो घरमा चाहिँ भित्र रहेछ मसँग चाहिँ 10,000 लिटरको एउटा ड्रम रहेछ। मैले के गरेँ भन्दा त्यो भित्रबाट त्यो 10,000 लिटरको ड्रमलाई मैले भित्र बाहिर ल्याएँ, ल्याएर आँगनमा मैले त्यो ड्रमलाई राखिदिएँ। माथिबाट पानी परिरहेको छ, परिरहेको छ, परिरहेको छ। मेरो देखासिकी गरेर मेरो छिमेकीले पनि यसले त पानी थापो भने ड्रममा पानी सञ्चित गरेर राख्यो, यसले भोलि काम आउँछ भनेर राख्यो भने मैले पनि गर्नुपर्ने रहेछ भने ऊ पनि मेरो देखासिकी गरेर भित्र जान्छ। भित्र गएर उसले चाहिँ घरभरि हेर्दाखेरि उसँग चाहिँ 5 लिटर पानी जाने भन्दा ठुलो बाल्टी भाँडो केही पनि भेट्दैन। जे छ आफूसँग त्यही भाँडो ल्याएर उसले 5 लिटर पानी जाने भाँडो ल्याएर उसले आफ्नो आँगनमा राखिदियो। माथिबाट पानी समान रूपले बर्सिरहेको छ। मैले 10,000 लिटरको ड्रमलाई लगेर बाहिर राखिदिएँ, मेरो 10,000 लिटर पानी भर्यो मेरो ड्रममा। तर मेरो छिमेकीले 5 लिटर जाने बाल्टी लगेर आँगनमा राख्यो, उसँग त्यत्रै थियो पात्र भने उसले जम्मा 5 लिटर मात्रै पानी पायो। अब मेरो छिमेकीले चाहिँ 10,000 लिटर पानी पायो भनेर अर्को त्यो छिमेकीले रोर हुन्छ, उसँग पात्र नै त्यत्रै 5 लिटरको थियो, मसँग पात्र ठुलो थियो, मैले चाहिँ 10,000 पानी सञ्चित गरेँ, तर मेरो छिमेकीसँग सानो पात्र थियो, उसले थोरै 5 लिटर मात्रै पानी सञ्चित गर्यो। तर माथिबाट परमात्माको जुन कृपा भएको थियो, वर्षा जुन भएको थियो, वर्षा त मेरो घरमा धेर, उसको घरमा थोरो त भएको थिएन। वर्षा त समान रूपले मेरो घरमा जति वर्षा थियो उसको घरमा पनि त्यति नै वर्षा भएको थियो। पढाउने शिक्षकले पढाउन त अगाडिबाट एउटै विद्या दिनुहुन्छ, तर सबै विद्यार्थीहरू प्रथम श्रेणीमा किन आउँदैन? फर्स्ट त एउटै हुन्छ भन्दा जसको पात्र जत्रो छ उसले पानी त्यति नै पाउने हो। भगवानको कृपा पनि तपाईँ हामीमाथि जीवमाथि समान रूपले बर्सिरहेको हुन्छ, तर त्यो भगवानको कृपालाई हामीले ग्रहण गर्ने पात्रता हाम्रो पात्रतामा भर पर्छ। मैले त्यसलाई कति ग्रहण गर्न सक्छु भन्ने कुराहरू यहाँबाट समान रूपले भनिरहेका हुन्छन्। समान रूपले सबैलाई समान ज्ञान दिइरहेको हुन्छ, तर ज्ञान मञ्चमा भरे बेलुका चाहिँ प्रश्नको उत्तर त एकजनाले मात्रै दिनुहुन्छ, कुनै कसै कसैले दिनुहुन्छ। कारण के हो भन्दा सबै कथा सबैले बराबर सुन्नुभएको छ, तर आफ्नो पात्र जत्रो छ त्यो पात्रमा जल त त्यति नै आउने हो नि। पिताजी, भगवानको कृपा सबैमा भइरहेको हुन्छ, ममा नारायणको कृपा हो, तपाईँमा पनि नारायणको कृपा भएको छ। त्यसैले हे पिताजी, तुष्ट तस्मै भगवते नमः, उन परम पुरुष परमात्मा भगवान श्रीमन नारायणलाई नमस्कार गर्नुपर्छ, उनका शरणमा जानुपर्छ। उनै नारायणले सबैको बेडा चाहिँ पार गराइदिनुहुन्छ। यति भनेर जब पिताजीलाई सम्झाउन थाले प्रहलाद, यो दुष्टलाई त यसलाई त कति गरे नि मान्दो रहेछ, त मलाई सिकाउने भनेर फन्किएर भित्रतिर लैजाऊ यसलाई स्कुलमा लगेर गुरुहरूलाई चाहिँ जिम्मा द्याऊ, यसलाई चाहिँ यसको बुद्धि ठिक गरिदिनु भनेर भन्नु भनेर लगेर चाहिँ गुरुहरूलाई लगेर जिम्मा दियो। प्रहलाद फेरि गए विद्यालयमा।
त्यो विद्यालयका ती गुरुहरू पनि कस्ता अरे भन्दा भागवतका यहाँ भन्नु सदिन राजसेवक। कस्ता अरे ती भन्दा उनीहरूलाई त के अरे तलब पकाउनु मात्रै छ। सदिन राजसेवक, उनीहरू राजाका सेवकहरू हुन्। कसरी हुन्छ घन्टी बिताउनु छ, माफ गर्नु होला कोही शिक्षकहरू हुनुहुन्छ भने। सदिन राजसेवक जसरी हुन्छ घन्टीलाई चाहिँ बिताइदिएर महिनाको तलब खानु छ। भन्नुको मतलब अहिले हामीलाई दिइने विद्या पनि त्यस्तै छ, पेट भर्ने विद्या हो, वास्तविक विद्या त छैन। वास्तविक विद्यादेखि हामी टाढा छौँ, तर यो आधुनिक विद्याका नाममा हामी अङ्ग्रेजी विद्याका, ठिक छ भाषा जान्नु राम्रो कुरो, सबै भाषा जान्नुपर्छ, विद्या जान्नु राम्रो कुरो, त्यसो हुँदाहुँदै हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रा चाहिँ आस्थाका धरोहरहरू, यिनीहरूलाई छुट्नु पनि हुँदैन, यिनीहरूलाई छोड्नु हुँदैन।
प्रणाम।
तथास्तु।
आज ब्रह्मदेवले मलाई अजर अमर तुल्य वरदान दिनुभएको छ। म अब कसै गरी पनि मर्दिन, न तलै मर्छु न माथि नै मर्छु। अब त त्यो छलियालाई मैले जसरी पनि मार्न सक्छु। कहाँ छ त्यो छलिया? कुन दुलोमा गएर लुकेर बसेको छ त्यो छलिया विष्णु? आज संसारको सबैभन्दा शक्तिशाली दानव भएको छु म। जान्छु अब आफ्नो राज्यतिर। कहाँ गयो मेरो द्वारपाल? ए द्वारपाल,
हजुर मालिक,
शीघ्र शीघ्र आऊ, तिम्रो महाराज आज शक्तिशाली भएर आएको छ।
मालिक हो महाराज, महाराजलाई कोटी कोटी धन्यवाद गरेँ मैले।
जाऊ, पहिला त आसनको प्रबन्ध गर, कुर्सी कुर्सी लिएर आऊ, जाऊ।
हस् महाराज, हस् हस्।
महाराज आएको छ, खुसियाली छैन। हिरण्यकशिपु महाराज की। हे द्वारपाल, म तपस्या गर्न जानु अगाडि मेरी महारानी कयाधु गर्भवती थिइन्। के भएको छ मेरो?
महाराज, हजुरको अत्यन्तै सुन्दर सुपुत्र लाभ भएको छ, अत्यन्तै सुन्दर हो।
ओहो, मेरो पुत्र भएको छ। खोइ आज महारानी पनि देख्दिनँ, पुत्र पनि छैन। जाऊ मेरो पुत्रलाई लिएर आऊ, शीघ्र गर।
हस्, जो आज्ञा महाराज, लिएर आउँछ।
आज मेरो पुत्र भएको छ, यो दरबारै उज्यालो भएको छ। आज कति भाग्यमानी रहेछ, मेरो दैत्य कुल चलाउने मेरो उत्तराधिकारी आइसक्यो पुत्र। ओहो
पिताजी नमस्कार, धन्यवाद।
ओहो, मेरो पुत्र आऊ बाबु आऊ, तिम्रो स्थान त्यहाँ होइन बाबु, तिमी त आफ्नो पिताको प्रिय पुत्र हौ, यहाँ बस। ओहो मेरो पुत्र, तिम्रो नाम के राखेको छ? ए द्वारपाल, सानो महाराजको नाम के राखेको छ?
महाराज, उहाँको नाम प्रहलाद रहेको छ महाराज।
ओहो अति दिव्य प्रहलाद। ए पुत्र, आज मेरो यो दैत्य कुललाई अगाडि बढाउने आइसकेको छ। ए बाबु जाऊ, द्वारपाल यता आऊ।
हजुर महाराज,
आज मेरो पुत्र दैत्य विद्या सिक्ने योग्य भइसके, यिनको लागि गुरुलाई लिएर आऊ, जाऊ शीघ्र गर, छिटो जाऊ।
हस् महाराज, कुन गुरु ल्याउने? सदामरका हो?
अँ बाबु जाऊ। पुत्र यता हेर त बाबु, तिमी त साह्रै हँसिलो रहेछ। हेर, तिम्रो र मेरो नाक त ट्याक्कै मिल्यो नि त पुत्र, कति राम्रो मेरो पुत्र। आहा, हेर, तिम्रो पूजन आजन अर्धै प्रजाहरूले गर्न थालिसके, तिमी त दैत्य कुललाई अगाडि बढाउनु पर्छ। ल ल पुत्र, अब गएर विद्यालयमा गएर राम्ररी पढ्नु, तिमीले आफ्नो पिताको नाम रोशन गर्नु है। ओहो, गुरु आउनुभएछ। गुरुवर प्रणाम, गुरुवर प्रणाम।
हजुर, आशीर्वाद।
गुरु, हजुरलाई मैले किन याद गरेँ भने आज मेरो पुत्र प्रहलाद दैत्य विद्या सिक्न योग्य भइसक्यो। यिनलाई हेर्नु त कति मुसुमुसु हाँसिरहन्छन् जहिले पनि। जाऊ यिनलाई लगेर राम्रो दैत्य विद्या सिकाउनुहोस् है।
अवश्य अवश्य महाराज,
मेरो राज शासन त हजुरलाई थाहा नै छ नि, फेरि त्यो छलियाको गुणगान गाउने गऱ्यो भने राम्रो हुने छैन।
अवश्य थाहा छ।
जानुहोस्, यिनलाई दैत्य विद्या सिकाउनुहोस्, जानुहोस् दैत्य गुरुकुल लानुहोस्।
हस्, जो मर्जी महाराज। हस् हस्।
द्वारपाल, आज म साह्रै खुसी भएँ, मेरा प्रजाहरू पनि मेरै जय जयकार गर्दैछन्।
हो?
तर यताउता द्वारपाल, तर यो दुष्ट प्राणी छलिया विष्णुको टीका लाएर बसेको छ, यसलाई उठाएर ल्याऊ शीघ्र गर।
हजुर हजुर,
आज मेरो राज्यमा त्यो विष्णुको तिलक लाउने दुस्साहस कसरी गरियो? माफी माग।
होइन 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 महाराज, माफी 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 के
अबदेखि यस लोकमा त्यो विष्णुको गुणगान होइन, हिरण्यकश्यप महाराजको गुणगान गाउनुपर्छ। हिरण्यकश्यप महाराज की शाबास। हे द्वारपाल, जाऊ, मेरो पुत्र पढ्न गएको पनि 6 बितिसक्यो, दरबारै शून्य भएको छ, लिएर आऊ, जाऊ शीघ्र गर, शीघ्र शीघ्र जाऊ।
हुन्छ
मेरो पुत्र प्रहलाद आउँदैछ आज, म प्रसन्न छु। मेरा प्रजाहरू किन दुखी? देवी किन दुखी? महाराजको पुत्र आउँदैछ, हाँसेर बस्ने, कोही निराश हुने होइन। कहाँ गयो द्वारपाल? खै द्वारपाल, शीघ्र गर। खै मेरो पुत्र लिएर आउनु भनेर गएको कहाँ गयो?
यता यता
तँलाई छोरो लिएर आइज भनेको इज्जत देखाएर होइन।
यता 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 यता।
मेरो आउँदैछ, खुसी छु म। पुत्र प्रहलाद, आऊ आऊ आऊ। खै त गुरुकुल गएर त तिमीले त संस्कारै बिर्सेछौ, पितालाई प्रणाम पनि गर्दैनौ।
होइन पिताजी, संसार बिर्सेको होइन, म प्रणाम गर्थेँ पिताजी।
ओहो मेरो पुत्र प्रहलाद, आऊ बस। आज तिमी यो 6-6 महिना यो गुरुकुल गएको बखतमा यो राज्य नै सुनसान भएको थियो।
पिताजी।
बाबु, यो 6-6 महिनामा तिमीले के पढेर सुनायो मलाई सुनाउ त।
हजुर पिताजी, मैले त थुप्रै पो पढेँ त पिताजी, 9-9 क्लाससम्म पढेँ मैले।
ओहो मेरो पुत्रले आज धेरै विद्या आज भन, के के पढ्यौ भन पुत्र।
मैले त पिताजी के पढेँ भन्दा नि, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम दर्शनम आत्मनिवेदनम, यस्ता यस्ता मैले पढेँ पिताजी।
पुत्र, तिमीले आज आफ्नो पिताको अपमान गरेकी छौ। हे द्वारपाल, जाऊ। यस्तो दैत्य विद्या सिकाउनु भनेको छलिया विष्णुको गुणगान गाउनु सिकाएछ, त्यो गुरुलाई पक्रेर ल्याऊ, त्यसलाई आज देश निकाला गर्नुपर्छ।
हुन्छ।
पुत्र प्रहलाद, तिमीले आज आफ्नो पिताको अपमान गरेकी छौ। तिमीले बारम्बार भन्दा भन्दै पनि आफ्नो पिताको मार्ग बिर्सेर त्यही तिम्रो पिताको दुश्मनलाई गुणगान गाउने तिमी। गुरु, आज तपाईँको यो धोती सोती खोलेर
महाराज, महाराज, के गरियोक्सेको महाराज?
मेरो पुत्रलाई मेरो दुश्मन।
दिदी त्यहाँ छोडिदिनु
हे छलिया, म मर्दिनँ, म मर्नै सक्दिनँ, तैँले मर्नै सक्दैनस्।
मैले
कुर्सी राखिदिनु, एउटा कुर्सी त्यहाँ अगाडि एउटा कुर्सी राखिदिनु त।
म कसरी मर्न सक्दैनस्?
हे छलिया विष्णु, मैले ब्रह्मदेवसँग वरदान पाएको छु,
भन, के वरदान पाएको छस्?
भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ।
त भित्र पनि छैनस्, बाहिर पनि छैनस्, दैलाको सङ्घारमा ठेलामा छस्।
होइन, म तल पनि मर्दिनँ, माथि पनि मर्दिनँ।
त तल पनि छैनस्, माथि पनि छैनस्, मेरो वक्षस्थलमा छस्।
छलिया, म कुनै पनि मनुष्य जनावर केहीबाट पनि मेरो मृत्यु हुने छैन।
हेर, म मनुष्य पनि होइन, पशु पनि होइन।
हे दुष्ट, म ब्रह्मदेवले सृष्टि गरेको कुनै महिनामा मेरो मृत्यु हुने छैन।
तेरै निमित्तको, तेरै समाप्तिको निम्ति 12 होइन 13 महिना पुरुषोत्तम मास सृष्टि गरेको थिएँ मैले।
हे छलिया, न म दिनमा मर्छु न रातमा मर्छु।
हेर, यो दिन हो कि रात हो? दिन पनि होइन, रात्रि अवस्था पनि होइन, सन्ध्याकालीन अवस्था छ।
हे छलिया, मसँग अर्को पनि वरदान छ, म कुनै शस्त्र अस्त्रबाट मेरो मृत्यु हुने छैन।
के वरदान छ भन्? हेर, यो शस्त्र पनि होइन, अस्त्र पनि होइन, यो नङ्ग्रा हो, नङ्ग्रा। यो तँलाई समाप्त पार्नको निमित्त यो सृष्टि भएको हो।
के गर्ने?
नरसिंह भगवानको, नरसिंह भगवानको, बालमुकुन्द भगवानको।
आमा, यतैबाट जानु।
भोला पञ्च महाराजे हंसानन गरुडासन, हंसानन गरुडासन, विषवाम साजे ओम हर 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 महादेव। भुज चार चतुर्भुज दश भुज 101 भोला दश भुज त्रिशूली तेरो रूप माता, तेरो रूप माता, त्रिभुवन जापोई ओम हर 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 महादेव। माला वनमाला मुण्डला माला भोला मुण्डला माला चन्दन मृगमद चन्दा, चन्दन मृगमद चन्दा, भोले शोभा पाए ओम हर हर महादेव। कैलाशपति महादेवको, कैलाशपति महादेवको। त्रिगुण स्वामी की आरती जो कोई नर गावे, भोला जो कोई नर गावे। अनाथ शिवानन्द स्वामी, अनाथ शिवानन्द स्वामी, मन वाञ्छित पावे ओम हर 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 महादेव। ओम जय शिव ओंकार, भोला जय शिव ओंकार, ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धनारीश्वर ओम हर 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 महादेव। ओम हर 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 महादेव। नाचन मोहन आँगनमा चुनबुन चुनबुन गर्दै, नाचन मोहन आँगनमा चुनबुन चुनबुन गर्दै, पायल कम्मर काँचन मनको वेदना गर्दै, पायल कम्मर काँचन मनको वेदना। हे राधे सबैले ताली बजाउनु जय हो। जीवनमा केही गर्न नसके पनि भगवानको नाममा नाचौँ सबैजना झुमौँ।
पायो। मुसु मुसु हाँसी बंसी बजाए कस्तो मोहन भयो। मुसु मुसु हाँसी बंसी बजाए कस्तो मोहन भयो। नाचन मोहन आँगनमा चुलबुल चुलबुल गर्दै, बारुली कम्मर नाचन मनको वेदना हर्दै। राधे हरि बोल। प्राण प्यारे तिमी छौ हाम्रा अद्भुत चाल पायो। प्राण प्यारे तिमी छौ हाम्रा अद्भुत चाल पायो। रासलीला यो सबमा आज प्रेमको रूप पायो। रासलीला यो सबमा प्रेमको रूप पायो। आँगनमा चुलबुल चुलबुल गर्दै, बारुली कम्मर नाचन मनको वेदना हर्दै। बारुली कम्मर नाचन मनको वेदना। राधे कृष्ण कन्हैयालाल को। हे नटनागर हे मधुसूदन प्रेमको वंशी बजाओ। हे नटनागर हे मधुसूदन प्रेमको वंशी बजाऊ। भवसागरको बन्धनदेखि जीवन पार लगाऊ। भवसागरको बन्धनदेखि जीवन पार लगाऊ। आँगनमा चुलबुल चुलबुल गर्दै, बारुली कम्मर नाचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा चुलबुल चुलबुल गर्दै, बारुली कम्मर नाचन जाने बाटो ल्याउ सरासरी, वैकुण्ठमा जाने बाटो ल्याउ सरासरी। बरपिपलको छायामा बसी श्यामको भजन गरौँ, कृष्णलाई सम्झी यो मना उनैलाई सुम्प्यौँ। कति सानो जिन्दगी हो किन जाने पछि, कति सानो जिन्दगी हो किन जाने पछि, बल्ल तल्ल हरि भनी बिराला माथि, बल्ल तल्ल हरि भनी बिराला माथि। बरपिपलको छायामा बसी श्यामको भजन गरौँ, बरपिपलको छायामा बसी श्यामको भजन गरौँ। भर्खर कृष्णलाई सम्झी यो मना उनैलाई सुम्प्यौँ। भर्खर कृष्णलाई सम्झी यो मना उनैलाई सुम्प्यौँ। यो मना उनैलाई सुम्प्यौँ। यो मना उनैलाई सुम्प्यौँ। जपेर हरि नाम गर्दै जाऊ शोभा, जपेर हरि नाम गर्दै जाऊ शोभा। एक दिन त अवश्य पुगिन्छ गोलोक, एक दिन त अवश्य पुगिन्छ गोलोक। मनले हर्ष नठानु कहिले नि, मनले हर्ष नठानु कहिले नि, राखु मनमा प्रभुलाई जहिले नि, ओ राखु मनमा प्रभुलाई जहिले नि। जपेर हरि नाम गर्दै जाऊ शोभा, जपेर हरि नाम गर्दै जाऊ शोभा। एक दिन त अवश्य पुगिन्छ वैकुण्ठ धाम, एक दिन त अवश्य पुगिन्छ वैकुण्ठ धाम। जस्तो आउँछ भोग्दिन नभन, जस्तो आउँछ भोग्दिन नभन, दुःख सुख यस्तै हो जीवन, दुःख सुख यस्तै हो जीवन। जपेर हरि नाम गर्दै जाऊ शोभा, जपेर हरि नाम गर्दै जाऊ शोभा। एक दिन त अवश्य पुगिन्छ गोलोक धाम, एक दिन त अवश्य पुगिन्छ वैकुण्ठ धाम, एक दिन त अवश्य पुगिन्छ वैकुण्ठ धाम, एक दिन त अवश्य पुगिन्छ गोलोक धाम। हरिहर भगवानको, लक्ष्मीनारायण भगवानको
भक्तवत्सल भगवानको गजेन्द्रले स्तुति गर्दैछ तर कसै
जय हो। धतुर खाए कैलाशमा लडेर, धतुरालाई कैलाशमा लडेर, घुमे हिँडे सालमा चढेर, घुमे हिँडे सालमा चढेर। बेडा गर्नेलाई जान्छ भेडेर। बोलाउ हरे सङ्गति बाबालाई, बोलाउ हरे सङ्गति बाबालाई, कैलाशमा बन्द गुरु चलेलाई चलेर बिर्सिँदैछ।